भुपेन्द्र आफू आफ्नी श्रीमती खोज्दै भौतारिँदै थिए। हिँड्न नसक्ने, बोली पनि राम्रोसँग नआउने भुपेन्द्र भुन्टी हस्पिटलमा भएको कुरा थाहा पाएपछि घिस्रिँदै र चारपाउ टेक्दै हस्पिटल पुगे। तर हस्पिटल पुग्दा जुन केटाले भुन्टीको हेरचाह गरिरहेको थियो, भुन्टीको नजिक बसेर भुन्टीका कपाल सुमसुमाइरहेको थियो। त्यो सारा कुरा देखिसकेपछि भुपेन्द्रको पनि होस उड्यो। भुपेन्द्रले सोचे होलान्, आखिर यो केटा को हो र यति धेरै केयर किन भुन्टीलाई गरिरहेको छ, आखिर यति नजिक कसरी भयो यो मान्छे भन्ने कुरा लाग्न थालिसकेको थियो। तर भुपेन्द्रले आफ्नी श्रीमती कति असल र इमान्दार छिन् भन्ने कुराको महसुस गरिसकेका थिए र उसलाई धन्यवाद दिन कोसिस गर्दै थिए। तर यो मान्छे को हो भन्ने कुरासम्म त्यो केटालाई भने थाहा थिएन। भुपेन्द्रलाई आफ्नो अगाडि अर्थात् भुन्टीको अगाडि देखेपछि ती केटाले अचम्म मानिरहेका थिए। मैले सोचेको भुन्टीको श्रीमान त अर्कै केटा जस्तो लाग्थ्यो, तर आखिर यो केटा को रहेछ, यो केटा यो अवस्थामा किन यहाँ आइपुगेको छ र यो भुन्टी भुन्टी भन्दै किन भौतारिरहेको छ भन्ने कुरा बल्ल महसुस गर्छ र उसले सोध्छ, ओहो भुन्टीको श्रीमान त यो रहेछ, त्यो अर्को चाहिँ को रहेछ त, भुन्टीसँग बारम्बार मैले यसलाई भेटिरहेको थिएँ भनेर सोचिरहेका हुन्छन्। तर त्यो सारा कुरा सोच्दा सोच्दै भुन्टीलाई होस आउँछ। भुन्टीलाई होस आइसकेपछि आफ्नो श्रीमान त्यहाँ नजिकै देखेपछि र जुन मान्छेले भुन्टीलाई बारम्बार सहयोग गरिरहेको छ त्यो मान्छेलाई देख्दाखेरि भुन्टीका आँखाबाट आँसु आउँछन् र आफ्नो श्रीमानको अङ्गालोमा बाँधिएकी हुन्छन् र त्यो सारा दृश्य भने ती केटाले हेरिरहेका हुन्छन् र यो को रहेछ भन्ने कुरा टुङ्गो पत्तो लाउन नसकिरहेको बेला टोकाले पनि हस्पिटलमै पुग्छन् र टोकाले हस्पिटलमा पुग्दा त्यो केटालाई देख्छन् र सधैँ सहयोग गरिरहेको र आफ्नो बा गाउँमा लडेर हस्पिटलमा बिल तिर्ने पैसा नहुँदासम्म पनि उसैले दिएको कुरा पत्ता थाहा हुन्छ र यही मान्छे हो भन्ने कुरा उसलाई हुन्छ र धन्यवाद दिन चाहन्छन् र धन्यवाद पनि दिन्छन् र सोधिरहेका हुन्छन्, तपाईँले मेरी बहिनीलाई कहाँ भेट्नुभयो? र भुन्टी यो यो तरिकाले यसरी एक्लै हिँडिरहेकी थिइन् र एक्कासी पिच रोडमा ढल्दै गर्दा मैले समाएर बचाएको हो र अहिले मैले हस्पिटल लिएर आएको छु भनेर सुनाउँछन्। र यथार्थ कुरा भन्दाखेरि बहिनी भन्ने शब्द टोकालेको मुखबाट निस्किएपछि बल्ल ती केटालाई महसुस हुन्छ कि टोकाले त भुन्टीको श्रीमान होइन रहेछन् भनेर। र बिचरा भुन्टी आफ्नो श्रीमान त्यहीँ देख्दा त्यो अवस्थामा भएको श्रीमान त्यहाँ कसरी आइपुग्यो भन्ने कुरामा अचम्म भने मानिरहेका रहेकी हुन्छन्। र भुन्टी र भुपेन्द्रको पुनः पनि अब भेट हुन्छ या हुँदैन थाहा छैन, तर उता मिलन हुन्छ या हुँदैन थाहा छैन, तर उता भुवनले भने अब आफ्नी श्रीमती र त्यो जेरी नामकी केटीलाई कुन अवस्थामा र कुन हालतमा पुर्याउने हो थाहा छैन। र उता भूमिकाको पनि बिहे भएर पराई घर पुगिसकेकी छे। उसलाई पनि आमाजु दिदीले भुन्टीलाई जसरी हेपेकै थियो विगतमा त्यसरी नै हेपेको देख्ने मन छ।